गणतन्त्र गणतन्त्र भन्नुभएको छ, यो कुहेर सडेर यो अब गन्नाउने भइसकेको गणतन्त्र हो, गन्नाउने भइसकेको गणतन्त्र, गन्नाउने भइसकेको गणतन्त्र।
70 वर्षमै गनाउँछ?
तपाईँले भन्यो भने व्यवस्था कहिले खराब हुँदैन, खराब व्यक्ति हुन्छ। तर एउटै कुरा अहिले राजावादीले यो गरे त्यो गरे, राजावादीलाई यो हुन दिन हुन दलले भन्न संसदको कुरा उठाउनु, त्यो उठाउनुभन्दा पहिला दलका नेताहरूलाई काङ्ग्रेस एमाले माओवादीहरूलाई देशमा विकास गर्न कसले रोक्यो, किन भ्रष्टाचार यत्रो भ्रष्टाचार गरेर खानु पर्यो, उहाँहरूले विकास गरेर देश झिलिमिली बनाइदिए भए त उहाँलाई कस्तो जय जयकार गर्दा म आफै हिँड्थेँ नि। हामीले गरेको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ दबाउने या वा गर्ने सरकारले गऱ्यो भने त्यसपछि हामी चुप्प लागेर त बस्दैनौँ। फेरि डराउने कुरा भने हामी चुप्प लागेर बस्दैनौँ।
बस्नुहुन्न।
हो, जनताले फालेको होइन, त्यो जनताले फालेको होइन, होइन त्यो सीमित केही व्यक्तिहरूको स्वार्थको लागि एउटा कुनामा कोठामा बसेर अँध्यारो कोठामा राति राति फाले, जनमत सङ्ग्रह गरे हो, दमसनमा जनमत सङ्ग्रह गरे हुन्छ नि।
जनताले फालिसकेको कुरा हो। कसले फाल्यो हो त? 17,000 मान्छे मरेको होइन?
उहाँहरूको देशको माया छैन, जति कमाऊ अहिले कमाऊ, भाग्नु परेपछि सबै उतै छ, उतै भागौँला भन्नेमा हुनुहुन्छ उहाँहरू। उहाँहरू भाग्ने दिन पनि अब आउँछ। संविधानले छुट दिएको थिएन गणतन्त्र ल्याउने, उहाँले त ल्याउनु भयो नि, हामीलाई त संविधानले छुट दिएको छ। सरकारले टेरेन भनेपछि दुईवटा हुन्छ के, सरकारले टेर्यो भनिसकेपछि तपाईँले होइन भने नि सबै बस्ने गरी सबै अटाउने गरी संविधान बन्छ। नटेरिसकेपछि त जनता सडकमा आउँछ, जनताले सडकमै संविधान बनाउँछ, आफ्नो संविधान आफै लागू गर्छ।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। दर्शकवृन्द, हिजोदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजा पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल, त्यसै गरी राज संस्थावादी, राजावादी, विभिन्न हिन्दू सङ्घ सङ्गठन र आफूलाई राष्ट्रवादी भन्नेहरूले हिजोदेखि एउटा छाता आन्दोलन, तेस्रो जनआन्दोलन, जसले यो देशमा पुनः राज संस्था, हिन्दू राज्य पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने जुन लोकतान्त्रिक गणतन्त्रका प्रमुख उपलब्धि भनेर भनिएको छ, ती खारेज गर्नको लागि आन्दोलन थालेका छन् र त्यो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन पनि भनिरहेका छन्। र आज हामी दोस्रो दिनमा छौँ र यो आन्दोलन हिजो कस्तो भयो र आज दोस्रो दिन कस्तो भयो र यो आन्दोलन कतिसम्म अगाडि बढ्दैछ, साँच्चीकै यो आन्दोलनले नै यति बेला राज संस्था पुनर्स्थापना गर्न सक्छ कि सक्दैन, के कति अगाडि बढिरहेको छ, प्रक्रिया के छन्, यी यावत विषय जानकारी दिनको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री टीका बहादुर ओली हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
धन्यवाद हजुर, नमस्ते। आराम हजुर।
यति बेला तपाईँ राज संस्था यो देशमा पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलनमा होमिनु भएको छ होइन?
हजुर, रोल्पादेखि आयो।
रोल्पादेखि आउनुभयो, तपाईँ एक्लै आउनुभयो कि रोल्पाबाट अरू पनि मान्छे लिएर आउनुभयो?
होइन, रोल्पाबाट अरू मान्छे पनि आउनु भएको छ, थुप्रो साथीहरू आउनु भएको छ।
के छ हिजोको आन्दोलन पर्याप्त भयो कि के अझै योभन्दा अझै कडा रूपमा परिश्रम गर्नु पर्ला, अझै जनसङ्ख्या उतार्नु पर्ला भन्ने भयो, के भइरहेछ?
होइन, जनसङ्ख्या त अझै उतार्नुपर्छ, किनभने यो सरकारको निरङ्कुशता दादागिरी, त्यस कारणले अब हिजो त अब एउटा के त्रास थियो भने हाम्रो प्रधानमन्त्रीले नै काठमाडौँ कब्जा गर भनेर आदेश दिएको अवस्था थियो, गुन्डागर्दी शैलीमा आदेश दिएको अवस्था थियो।
डराउनु भयो होइन?
त्यसले गर्दाखेरि पनि के के हुन्छ भन्ने सबै थियो, त्यसलाई पनि चिरेर हाम्रा साथीहरूले चाहिँ हिजो आन्दोलनमा सहभागी हुनुभयो, सरिक हुनुभयो। उहाँ एमाले कार्यकर्ताहरू कहाँ भागे कहाँ गए हामीलाई थाहा भएन। अब भनिसकेपछि हिजोको भन्दा आज चाहिँ धेरैको उपस्थिति भयो।
डराउनु भएको थियो कि थिएन जब आन्दोलनमा होमिँदै हुनुहुन्थ्यो, प्रदर्शनमा आउँदै हुनुहुन्थ्यो र प्रधानमन्त्रीको त्यो जुन वक्तव्य जारी भएको थियो होइन, जुन अभिव्यक्ति दिनुभएको थियो, त्यसले डराउनु भएको थियो कि थिएन?
होइन, डराएको भए त हामी फिल्डमा आउँदै आउँदै थियौँ, डराउनु त कुरै हुँदैन नि, किनभने हामीले हाम्रो संविधानले हाम्रो कानुनले दिएको अधिकार प्रयोग गरिरहेछौँ। हाम्रो संविधानले हाम्रो कानुनले दिएको अधिकार हामीले प्रयोग गर्न नपाउने हामी डराउने हुन्छ। हो, हामीले शान्तिपूर्ण आन्दोलन गर्न खोजिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, तर हामीले गरेको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ दबाउने या वा गर्ने सरकारले गऱ्यो भने त्यसपछि हामी चुप्प लागेर त बस्दैनौँ। फेरि डराउने कुरा भने हामी चुप्प लागेर बस्दैनौँ।
बस्नुहुन्न। तर लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी होस् अथवा राष्ट्रिय प्रजा पार्टी नेपालमा लामो समयदेखि राजनीति गरेको पश्चिम भेगको रोल्पाबाट तपाईँ नै हो। जनयुद्धकालीनमा होस्, जता माओवादीको जर्जर अवस्था होस्, जुनसुकै बेलामा पनि तपाईँ एकदमै निखर भएर निडर भएर लाग्नुभयो। अहिले के छ त्यसको अवस्था, राजनीतिक अवस्था के छ रोल्पामा तपाईँहरूको पार्टीको?
राजनीतिक अवस्था रोल्पामा पार्टीको ठिकै छ, अब जति सोच्या त्यति छैन, तर जसरी रोल्पालाई हेरिरहेको छ रोल्पा पनि राजावादी होलान् र भन्ने जो चाहिँ मान्छेहरूलाई भरम छ त्यो चाहिँ गलत हो। 2064को निर्वाचनमा म आफै प्रचण्डसँग चुनाव लडेको प्रत्यक्ष। त्यस बेला मेरो आमाले मेरो चुनाव चिन्ह के हो भनेर भोट हाल्न पाउने अवस्था थिएन। त्यो अवस्था सिर्जना माओवादीहरूले गरेका थिए। त्यो समयमा पनि हामीले रोल्पामा सबै ठाउँ उम्मेदवार दिएका थियौँ, दुवै क्षेत्रमा उम्मेदवार दिएका थियौँ। त्यस बेला पनि हामीले राजासहितको पूर्ण प्रजातन्त्र चाहिन्छ भनेर तपाईँहरूलाई थाहा छ, रोल्पाका गल्ली गल्ली, रोल्पा गाउँ गाउँमा, प्रत्येक गाविसहरूमा चाहिँ हामीहरूले माइक घड्काउँदै हिँडेका हौँ।
अब रोल्पामा
त्यस कारण अहिले पनि एउटा कुरा के छ भने चाहिँ हिँड्न बाने भने हिँड्न टाढो हो। रोल्पामा बहुदल आइसकेपछि पनि राप्रपा चुनाव जितेको क्षेत्र हो। रोल्पाले त रोल्पामा राप्रपाले धेरै विकास, चुनाव जितेर धेरै विकास गरेको छ। अहिलेसम्म जे जति विकास रोल्पामा भयो त्यो विकास कसले गर्यो?
कसले गर्यो भनिदिनुहोस् त, कसरी गर्यो राप्रपाले?
राप्रपाले गर्यो
राप्रपा न सत्तामा छ न शक्तिमा छ।
होइन तपाईँको होइन। त्यो टाइममा जस बेला चुनाव जित्यो त्यस बेला त हाम्रो मन्त्री हुनुहुन्थ्यो बालराम घरती मगरजी हुनुहुन्थ्यो। बालराम घरती मगरजीले कुन खोलामा पुल बनाउनु भएन, बाटो कहाँ पुर्याउनु भएन, विद्यालय कहाँ पुर्याउनु भएन, होइन होइन।
तर त्यही ठाउँमा के भन्नुहुन्छ, माओवादीहरूले हामीले बनायो भन्छन्, काङ्ग्रेसले हामीले बनायो भन्छन्, तपाईँ राप्रपाले तपाईँले बनायो भन्नुहुन्छ, कसले बनाएको हो?
त्यो इतिहास बोल्छ, प्रत्येक गाउँमा गएर हेरे हुन्छ। त्यस बेला न माओवादी थिए न ऊ थिए तपाईँको काङ्ग्रेस एमाले थिए। त्यस बेला एक छत्र राज थियो राप्रपाको। हाम्रो बालरामजी मन्त्री हुनुहुन्थ्यो, उहाँले कुन कुन खोलामा पुल बनेन, उहाँले बनाए पुल बाहेक नयाँ पुल कसले बनायो? अहिलेसम्म बनाएको छ, कहिले बनाएको छैन। बाटा उहाँले खन्नुभयो, विद्यालय उहाँले बनाउनु भयो, उहाँले के गर्नु भएन? राप्रपालामा के भएन? अहिले गरे के? एउटा गरिरहेको छ भनौँ न, पैसा त उस बेला 10 रुपियाँले कति काम गर्नुभयो हाम्रो मन्त्रीज्यूहरूले, राप्रपाले त्यस बेला 10 रुपियाँले कति काम गर्यो, अहिलेको 10 अरब 10 करोड 10 अरबले कति काम गर्नुभएको छ उहाँहरूले, त्यसमा भर पर्छ कि।
तर तपाईँ लामो समयदेखि राप्रपामा हलो चिन्ह चाहिँ कहिले नछोडेको मान्छे, बरु ज्यान गए पनि निडर र निष्पक्ष भएर आफ्नो चाहिँ त्यो जुन आफ्नो चाहिँ सिद्धान्त हो कहिले नछोडेको मान्छे। तर जति हुनुपर्ने हो, तपाईँले जति चाहिँ कार्यकर्ता अथवा चाहिँ राप्रपा निकट व्यक्तिहरू बढाउनु पर्ने हो त्यति भएको छैन। कहिलेकाहीँ मेरो कमजोरीले यो हुन सकेन भन्ने लाग्दैन?
अब त्यो हुनसक्छ कहिल्यै, अब थोडा बहुत मेरो कमजोरीले पनि हुनसक्छ। अब एउटा चाहिँ सत्य स्वीकार्य, अब पार्टी टुटफुट गर्दाखेरि पनि ले को पनि असर चाहिँ हो, तर कमजोर चाहिँ होइन। हाम्रा भोट जति छन् त्यति भोट यथावत छन्, त्यो कमजोर चाहिँ होइन, अहिले पनि छन्।
अहिले पनि छन्।
तर हामीहरूको आन्तरिक टुटफुटले घटीबढी होलान्, अब बाँटिया होला, बाँटिया छन्, दुई तिन भागमा दुई तिन चिरामा बाँटिया छन्, त्यो आफ्नो ठाउँमा होला। र हामीले सही ढङ्गले सही उसले परिचालन गऱ्यौँ भने हामी उ गर्छौँ, कमजोर छैनौँ। तर अहिलेका चुनाव त के भयो भने सुक्टी र एक गिलास रक्सी भए पुग्यो, पैसाले खरिद्ने भन्दा अरू कामै छैन, पैसाले भन्दा अरूको त भोट किन्ने भन्दा अरू काम छैन। हो, त्यो चाहिँ प्रशस्त मात्रामा चाहिँ अरू पार्टीहरू पैसा छन्, किन्नुहुन्छ, उहाँहरूले चुनाव जितिरहनु भएको छ अहिलेसम्म।
भनेपछि त्यसै जित्नु भएको छ
त्यसरी जित्नु भएको छ। उहाँले लोकप्रिय भए जित्नु भएको होइन, उहाँहरूले चाहिँ अरू टाइममा काम गर्नुहुन्न, अरू टाइममा पैसा कसरी कमाउने, भ्रष्टाचार कसरी गर्ने भन्ने भन्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, चुनाव आयो लगेर किन्नुहुन्छ, सिद्धिगयो। उहाँहरूलाई काम गर्नु पर्दैन। त्यस्तो
भने राप्रपा नेपाललाई काम गर्नुपर्छ।
हामीहरूलाई चाहिँ काम गर्नुपर्छ र हामीहरूसँग पैसा हुँदैन प्रत्येक भोट किन्ने, त्यो कारणले पनि हामीलाई कमजोर देखिन गएको हो। त्यो चाहिँ हो।
अब टिका बहादुर ओली रोल्पाको क्षेत्र नम्बर 2 बाट सांसद हुने दिन कहिले आउँछ ल बताउनुहोस् त।
अब परिस्थिति हो, अब परिस्थिति फेरिँदैछ। अब जनताहरूले पनि अब सबै बुझिसके, के बुझिसके भने यिनी सबै भ्रष्टाचारी हुन्, सबै चोर हुन्, यिनी सबै डाँका हुन्, खाने मात्रै जन्मिया छन् भन्ने थाहा पाइसके। तपाईँ यति मान्नुहोस्, हिजो खाना नपाउनेहरू अहिले करोडपति कसरी भए? अहिलेका एमालेका नेता, अहिलेका काङ्ग्रेसका नेता, अहिलेका माओवादीका नेताहरू, उहाँको पेसा के छ? उहाँको अरबौँ सम्पत्ति आयो कहाँबाट, कसरी आयो त? पेसा त हुनु पर्यो नि हजुर, हलो जोत्नु पर्यो कि मकै उत्पादन गर्नलाई, खानालाई।
तर त्यो कमी त तपाईँहरूको पार्टीमा पनि त नहोला नि त।
उहाँले हलो पनि जोत्नुहुन्न होइन। हाम्रो हो त्यसको त्यो सवालमाथि हामी अहिले पनि भन्छौँ, मेरो पार्टी अध्यक्ष कमल थापाले भ्रष्टाचार गर्नु भएको छ भने लाइनभित्र हाल्ने के, हामी त्यो दावासँग भन्छौँ।
पञ्चायतकालदेखि त तपाईँहरूको पार्टीकोले त कमायो होला नि, होइन र? ठुल्ठुला घर बनाएनन्।
म त्यस्तो नेतृत्वसँग जोटिएर हिँडेको छु कि हाम्रो पार्टी, मेरो पार्टीको अध्यक्ष कमल थापाज्यूले भ्रष्टाचार गरेको कोही एक रुपियाँ पुष्टि गर्न सक्छौँ, लाइन हालिदिया हुन्छ नि, त्यति विश्वास छ मेरो अध्यक्षसँग।
तपाईँलाई त्यति विश्वास छ?
म जीवित सदस्य, म पनि जीवित सदस्य भएको हुँ, मेरो त्यहाँ गएर रेकर्ड हेरे हुन्छ, एक रुपियाँ भेटाउनु पऱ्यो, बढी भने एक रुपियाँ भेटाउनु पऱ्यो। भनेपछि यो राजनीति भनेको एउटा कुरा यस्तो हो क्या तपाईँको
बाहिर बाहिरबाट सेटिङ मिलाएर खानुभयो होला नि त, बाहिर बाहिर सेटिङ मिलाएर खानुभयो होला नि त।
त्यो होइन। तपाईँ एउटा राजनीति भनेको के हुन्छ तपाईँको भनेर भन्नुहुन्छ नि, यो पेसा होइन कि कमाउने पेसा होइन, जब राजनीति भन्छ त्यो सामाजिक हो।
नेताले जहिले पनि त्यही भन्छन्।
सामाजिक कार्य भनेको समाजको हितको लागि काम गर्ने हो। तर हाम्रा नेताहरूले खाऊ त भ्रष्टाचार भयो त कोही ठाउँमा छ भने देखाउनुहोस्।
तर नेताहरूले त्यही भन्छन्, जहिले पनि सेवा भन्छन्, तर सेवा खा भन्दा भन्दै भित्रबाट मेवा खाएको थाहा हुन्न नि त।
भ्रष्टाचार एउटा कुरा सुन्नुहोस् न, तपाईँले भन्नुभयो भने भ्रष्टाचार केस धेरैलाई लाग्यो, हाम्रो नेताहरूलाई किन लाग्दैन? हाम्रो नेताहरूलाई किन लाग्दैन? खाँचो पनि लाग्दैन नि, छ भने हालिदियो हुन्छ भित्र। सरकार अहिले जुन त्यो सेटिङ भन्ने थाहा हामी थाहा पाउँदैनौँ, हाम्रा नेताहरूले थाहा पाउँदैन, हामी पनि थाहा पाउँदैनौँ।
सेटिङ मिलाउनु भयो होला नि त, सेटिङ।
त्यो सेटिङ चाहिँ हुँदैन। अब तर सेटिङ त अब कहाँ अहिले मिलाल्नु भएको छ अरे, पर्देले कहाँ मिल्छ भन्छन्, कहाँ मान्छे बेच्ने पनि सेटिङ मिल्दो रहेछ, त्यो सबै हुँदो रहेछ। तर एउटा कुरा के हुन्छ भनिसकेपछि अब जनताले बुझ्नु पर्यो, जनताले एउटै कुरा थाहा पाउनु पर्ने, राज संस्था किन चाहियो त हाम्रो देशमा? ती राजाले के गर्यो, उनीहरूले के गर्यो, राजाले के गर्यो नि, यहाँ जति हाम्रो देशमा छन् देश राजाले बनायो, जन्माएको नेपाल हो, अरू नेताले जन्माएको होइन। घरबेटीलाई मात्रै माया हुन्छ, घरको भाडामा बस्नेलाई हुँदैन। यिनीहरू सब नेता भाडाका हुन्, भाडामा बसेका छन्। यिनी भाडामा बस्ने के मतलब, घर भत्किए भयो, चुहिए भयो, जहाँ सुन जाओस्, मतलब छैन नि। उनले जसरी पनि कमाउने हो। तपाईँले अहिले भन्नुभयो नि सेटिङ, एउटा कुरा के हुन्छ भनिसकेपछि उहाँहरूले के भन्नुहुन्छ, ए आदर्शका कुरा ठोक्ने, उहाँहरूले करोडौँ अरबौँ कमाएको छन्, उहाँ स्कुल के चाहियो, सरकारी स्कुललाई यो गर्नुपर्छ, सरकारी स्कुललाई त्यो गर्नुपर्छ, आफ्ना बच्चाहरू सबै विदेश, उहाँका यहाँ पढाउने अवस्थाको लागि बढायो भन्नु होइन। त्यो विदेशमा आफ्ना बच्चा बच्ची पढाउने हाम्रा नेताहरूले भ्रष्टाचार गरेका पैसाले पढाउने पैसाले हाम्रै देश नेपालमा पढाउने क्याम्पस बनाए हुँदैन? किन ती विदेशी पठाउनु पर्यो? क्याम्पस त यहाँ पनि बन्द हो।
के छ त्यसको राज, किन गरिरहन् त्यसो?
हो त्यो उहाँलाई उहाँहरूको देशको माया छैन। जति कमाऊ अहिले कमाऊ, भाग्नु परेपछि सबै उतै छ, उतै भागौँला भन्नेमा हुनुहुन्छ उहाँहरू। उहाँहरू भाग्ने दिन पनि अब आउँछ। उहाँ अहिले गरिनुहुन्छ नि, कहिले के गर्ने कहिले के हो, उहाँहरूलाई भगाउने आन्दोलन हो हाम्रो आन्दोलन हो, उहाँहरूलाई भगाउने आन्दोलन हो।
तपाईँहरू अहिले चाहिँ जुन आन्दोलन गरिथाल्नु भएको छ, तपाईँहरूले त भन्नुभएको छ, तर तपाईँहरूले त भन्नुभएको छ नि नवीन समझदारी भन्नुभएको छ, जहाँ राजा र नेकपा माओवादी लगायत विप्लव लगायत सबैलाई अटाउने नवीन समझदारी जाने भन्नुभएको छ।
हो हो
तर तपाईँले फेरि भन्नुभएको छ यिनलाई भगाउने आन्दोलन भन्नुभएको छ फेरि
हो होइन, यस्तो हो त तपाईँको राजा, माओवादी, काङ्ग्रेस, एमाले सबै हटाउने हो, तर फटा चोटा र भ्रष्टाचारी हटाउने होइन। हामीले भ्रष्टाचारी हटाउने भनेको छैन, मैले पनि भनेको छैन नि, भ्रष्टाचारी हटाउने होइन।
भने राप्रपा।
भ्रष्टाचार गरेको छ भने त्यसलाई कारवाही हुनैपर्छ, कारवाही हुनैपर्छ। तर काङ्ग्रेसमा सबै, एमालेमा सबै, माओवादीमा सबै भ्रष्टाचार छन् भन्ने, भ्रष्टाचारी नेता छन् भन्ने छैन नि हजुर। त्यहाँ पनि हुनुहुन्छ सच्चा नेता, त्यहाँ पनि हुनुहुन्छ के, उहाँको देश हो, उहाँहरूले चलाउनुपर्छ।
ओके।
अरू बाँकी भ्रष्टाचार गरे भने त भाग दिने कहाँ होला नि, उहाँको त सबै नेपालमा ल्याउने हो, त्यसपछि उहाँलाई भित्र थन्क्याउने हो। उहाँले थन्किन्छ भनेर डरले अस्ति भर्खर हिजो एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, हाम्रो त्यो माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको थियो कि सरकार नढलेका भए त हामीलाई भित्र हालिदिनु छन् भन्नुभयो के बुझीले र उसले देउबाजीले भनिसकेपछि आफै बुझ्नुहोस् न भनिसकेपछि उहाँहरू त एकले अर्कोलाई को जान्छ र को सरकारै खेलै त्यहीमा छ, कसरी मिलाएर सेटिङ मिलाएर खाने भनेपछि त्यो खाने जनताले अब बुझिसक्यो के, त्यही फाल्नको लागि हाम्रो यो आन्दोलन हो। त्यस कारण अब जनताले बुझिसकेका छन्, जनताले साथ दिन्छन्। हिजोको पहिलोको दिनमा सबैले थियो के के हुन्छ भन्ने, जनता आउँदैन भन्ने सबैलाई थियो, मजासँग जनताहरू आउनुभयो, सडकमा आउनुभयो, सडकमा उत्रिनुभयो। हिजोको भन्दा आज धेरै छ, आजको भन्दा भोलि धेरै हुन्छ,
बढ्छ।
बढ्छ।
तर तपाईँले यति भन्दै गर्दा जुन त अहिले व्यवस्था परिवर्तनको कुरा छ होइन, राज संस्था पुनर्स्थापना गर्ने कुरा छ, जुन अलरेडी हामीले फालिसकेको हो, जनताले फालिसकेको कुरा हो, कसले फाल्यो त?
हो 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 जनताले फालेको होइन, त्यो जनताले फालेको होइन, होइन होइन, त्यो सीमित केही व्यक्तिहरूको स्वार्थको लागि एउटा कुनामा कोठामा बसेर अँध्यारो कोठामा राति राति फाले, जनमत सङ्ग्रह गरे हो।
17,000 मान्छे मरेको होइन,
दम छन् भने जनमत सङ्ग्रह गरे हुन्छ नि,
किन गरेन त जनमत सङ्ग्रह? तपाईँहरू त हिजो किन तपाईँहरू चुपचाप बस्नुभयो?
जनमत सङ्ग्रह गरेर त उहाँले चुनाव हुन्छ नि।
हिजो तपाईँहरूले किन कुरा उठाउनु भएन?
होइन, हाम्रो पार्टीले सुरुदेखि नै भनिरहेछ राज संस्थालाई अन्याय भयो, यसरी जान हुन्न भनेर हो। त्यस कारणले गर्दाखेरि राजा जनताले फालेका होइनन्, सीमित व्यक्तिले,
को को हुन् तिनी व्यक्ति आज बताउनुहोस् त ल।
सीमित व्यक्तिले माओवादी, काङ्ग्रेस, एमाले मिलेर विदेशीको इसारामा, जबको कसैलाई त हिन्दू धर्म चाहिँ संविधानमा धर्मनिरपेक्ष लेखियो भन्ने पनि थाहा छैन कुनै धेरै नेताहरूलाई, भने हाम्रो हिन्दू राष्ट्र हिन्दू धर्म त्यसरी फालियो कि बेचियो, जाल जेल गरेर बेचियो।
विदेशी इसारा भने जालछेल गरियो।
हाम्रो राज संस्था पनि त्यसरी फालियो, कोही बाहिरी देशको इसारामा फालिएको हो। भनिसकेपछि देश बचाउन र देश बनाउनको लागि राज संस्था चाहियो।
यस्तो राज संस्था चाहियो कि त्यो अभिभावक होस् कि देश त उसले दलले चलाउने हो।
तर तपाईँ यति भन्दै गर्दा म एउटा कुरा के भन्नु पनि भन्न चाहन्छु भने तपाईँहरू देश बनाउने कुरा गर्नुहुन्छ, राजा ल्याउने कुरा गर्नुहुन्छ, तर तपाईँका नेताहरू राप्रपा र राप्रपा नेपालले एउटा पार्टी त बनाउन सकेका छैन, कसरी देश बनाउन सक्छन् भन्ने प्रश्न छ्यापछ्याप्ती उठ्छ क्या?
हाम्रो पार्टी त्यो त भइहाल्छ नि, अब भइसक्यो तपाईँको के छ र हुन बाँकी
होइन, यो आन्दोलनको अवस्थामा एउटा सहकार्य, सहमति, समर्थन फरक कुरा हो, तर राप्रपा र राप्रपा नेपाल एउटै पार्टी बन्न नसक्ने किन?
बन्छ, त्यसमा ढुक्क हुन बन्छ अब, किनभने हाम्रो नेता सबैले रियलाइज गरिसक्नु भएको छ यो पार्टी एउटा बन्छ र एउटा बन्नु पनि पर्छ।
यसले के देखाउँछ भने
देशको लागि, देशको आवश्यकता हो क्या। हाम्रो पार्टीको राप्रपा नेपालको, राप्रपाको नेताको र राप्रपा नेपालको आवश्यकता भन्नुभन्दा पनि देशको आवश्यकताको लागि यो तिनवटै एक हुनुपर्ने जरुरी छ। राप्रपा राप्रपा नेपाल मात्रै होइन नि, यिनी राष्ट्रवादीहरू, तपाईँ जति राष्ट्रवादीहरू छ नि, राष्ट्रवादीहरू एउटा पार्टी हुन आवश्यक छ। र अर्को कुरा तपाईँले भन्नुभयो अब यो राप्रपा राप्रपा नेपालका जनशक्तिका राष्ट्र यिनी कुरा छोड्नुहोस् क्या, देश त दुई धुरोमा गइसक्यो, गणतन्त्र कि राज संस्था भन्ने। अब धुरोमा दुई धुरोमा बाँडिसकेका बेला अवस्था बेला त यिनी कुरा त गौण हुन्। अब एउटा राष्ट्रवादीभरिको एउटा पार्टी हुन्छ,
तर तपाईँले अघि नै के भन्नुभयो भने यो नेता बन्नु भनेको अथवा राजनीतिमा गर्नु भनेको सेवा भन्नुभयो, तर तपाईँको जुन पार्टीको अहिले जुन चलिराखेको छ नि प्रक्रिया छ नि, यसले त तपाईँको सेवा भन्दा पनि कुर्सी चाहिएको जस्तो देखाउँछ क्या, हो कि होइन भन्नुहोस् त?
सेवा हो, होइन कुर्सी चाहिएको होइन, त्यो होला यार यता
किन राप्रपा र राप्रपा नेपाल बन्ने त्यसो भए कुर्सी नचाहिएको भए एउटै बन्न सकिँदैन थियो?
होइन, त्यो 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 एउटा कुरा त्यो के हुन्छ भने चाहिँ अब राजनीतिभित्र मूल्याङ्कनको हो, मूल्याङ्कनको आधारमा केही कमी कमजोरी दुईतर्फीबाट भयो भने को कामबाट भयो तिनी कुरा च्याप्टर सिद्धिसकेका च्याप्टर हुन्।
तपाईँहरूको भूमिका के? तपाईँ सहायक महामन्त्री हो।
अब किनभने हामीहरू एक ढिक्का भएन हिँडिसकेका बेलामा चाहिँ हामी पछाडि फर्किन जान्दैनौँ कि अब हो केही गल्ती कमजोरी भयो होला नि त्यो आफ्नो ठाउँमा चाहिँ भएन, हामी भन्दैनौँ भयो होला, भएर त्यो केही गल्ती कमजोरी भए हुनाले त्यो अवस्था आयो। अब त्यो अवस्था आउँदैन।
हिजोको आन्दोलन कस्तो रह्यो? यतातिर जाउँ अब।
हिजोको आन्दोलन एकदम सशक्त रह्यो। जे कल्पना गर्नुभएको थियो हाम्रा प्रधानमन्त्रीजीको, हाम्रा बाजेजीले जे कल्पना गर्नुभएको थियो हामीलाई चार्ने लखेट्ने, यो रिङ रोडबाट भित्र पस्न दिन्नौँ भन्ने, उहाँको बाउको वीरता जस्तो गरेर यो रिङ रोडबाट भित्र पस्न दिन्नौँ भन्ने उहाँको जो हुङ्कार थियो, उहाँले जो गणतन्त्र दिवस मनाउनु भयो, मनाउने बेला 200-400 ल्याएर मनाउनु भयो, त्यसपछि कता भाग्नुभयो त्यो पनि थाहा छैन, कता जानुभयो त्यो पनि थाहा छैन उहाँ कार्यकर्ता। तर हाम्रो राम्रो दमदार सहितको उपस्थिति हिजो भयो। यो शुभ सङ्केत के हो भनिसकेपछि राज संस्था चाहिएको छ है, तिमीले गरेको ठिक छ है भनेर हिजो चाहिँ जनताले अनुमोदन गरिदिइसकेको अवस्था हो।
तर तपाईँहरूले त के भन्नुभएको छ
यो आन्दोलन भइसक्यो,
भने सडकबाट अनुमोदन भइसक्यो, अब यो देशमा राज संस्था आउँछ भन्ने कुरा बुझिसक्नुभयो।
बुझिसक्यौँ, अनुमोदन जनताले अनुमोदन गरिसकेको अवस्था हो।
तर तपाईँहरूले त हिजो के भन्नुभएको थियो भने यो आज चाहिँ राज संस्था पुनर्स्थापना गर्ने दिन हो, सुनौलो दिन हो, सुवर्ण दिन हो भन्नुभएको थियो। खोइ त आज दोस्रो दिन भइसक्यो, केही पनि छैन।
होइन, यस्तो हुन्छ नि, तपाईँ घर बनाउँदाखेरि पनि तपाईँको जग्गे राख्ने भन्ने हुन्छ क्या, तपाईँको त्यो एउटा इँटा राख्ने भन्ने हुन्छ नि, हो त्यो एउटा राखेको हिजो। अलिकति टाइम सुरुवात टाइम हामीले जग त राखिसक्यौँ, हिन्दू राष्ट्र र राज पुनर्स्थापना हुने त संहिता खारिज हुने त त्यो दुई मात्रै छैन अब त्यो।
सुरुवात मात्रै हो त्यसो भए। अब कतिले के आकलन गरेका थिए, तीन कुने घटना दोहोरिन सक्छ भनेर जनताहरू यस आन्दोलनमा सहभागी हुन एकदमै कठिनाइ छ, आउन सकिरहेका छैनन् भन्ने थियो। हिजोको तपाईँहरूको बुझाइ कस्तो भयो र आज यदि शान्तिपूर्ण आन्दोलन, पहिलो दिनमा शान्तिपूर्ण आन्दोलन भयो, कसैलाई केही पनि चोटपटक लाग्ने त्यस्तो अप्रिय घटना भएन भने दोस्रो दिनदेखि यो मास बढ्न सक्छ भन्ने पनि आकलन थियो। तपाईँ त आफै पनि आन्दोलनमा को नेतृत्व गरिरहनु भएको छ, के महसुस गर्नुभयो? बढेको मान्नुभयो या घटेको मान्नुभयो?
होइन, त्यो होइन होइन बढ्यो, त्यो चाहिँ बढ्यो।
बढ्यो
हजुरले भने तिन कुनेमा सरकारले बेमानी गरेर, तिन कुनेमा राजाबादीले बेमानी गरे होइन, एमाले माओवादीका कार्यकर्ताहरू किन बेमानी गरे, सरकारले चाहिँ पुलिस चाहिँ सिभिलमा पठाएर बेमानी गर्यो,
भने ढुङ्गा मुढाएर आगजनी पनि सरकारले गर्यो,
ढुङ्गा मुढा आगजनी जे जे गर्छ त्यो सबै सरकारले गरेको हो, आफूलाई भिजिलेन्सहरू खटाएर गरेको
तर कतिपयले त बयान दिइसकेका छन् त।
होइन। एउटा कुरा के हुन्छ, छानबिन समिति गठन गरेर गरे भइहाल्यो त नि, त्यो त तपाईँहरू पत्रकार, तपाईँहरू चाहिँ पत्रकारहरूले खिचेका भिडियोहरू बोल्छ त, हामीले बोल्ने होइन कि त्यहाँ को गएको थियो भन्ने कुरा त तपाईँहरूले जे खिच्नुभयो, पत्रकारहरूले जुन जुन खिच्नुभयो त्यो भिडियोले आफै बोलिरहेको छ, हामीले बोल्नु पर्दैन हो। त्यस कारणले यसपटक पनि जनतालाई एउटा त्रास थियो त्यस्तै हुन्छ कि भन्ने, त्यसका लागि अब हामीले सबै तयारी गरेका थियौँ। घुस पेस हुन्छ कि कै भनेर चाहिँ त्यसको लागि पनि हामीले चाहिँ 2000 युवाहरू खटाएको थियौँ। 2000 युवाहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामीले पहिले चाहिँ हाम्रो अध्यक्षज्यूहरूले चाहिँ पूर्ण रूपमा परीक्षण ट्रेनिङ दिनुभएको थियो, यो अवस्था यो हुन्छ, यो अवस्था यो हुन्छ, यसरी गर्नु भन्न हाम्रो युवाहरूलाई चाहिँ उहाँहरूले भन्नुभएको थियो। त्यही अनुसार गरेपछि त्यो अवस्था सिर्जना हुन पाएन।
तर आज चाहिँ संसदमा आज पनि कुरा उठेको छ, अबदेखि जसरी अहिले चाहिँ राजावादी भन्नेहरूले अथवा राज संस्थावादीहरूले जसरी गणतन्त्रमाथि औँला उठाइरहेका छन्, जसरी हाबी बनिरहेका छन्, अब यो छुट दिने छैन भनिरहेको छ।
होइन, त्यो व्यक्तिले छुट दिने होइन कि मैले दिने या तपाईँले दिने, कसैले दिने भन्ने कुरा होइन। हाम्रो संविधानले दिन्छ दिँदैन। संविधानले छुट दिएको थिएन बहुदल ल्याउने, संविधानले छुट दिएको थिएन गणतन्त्र ल्याउने, उहाँले त ल्याउनु भयो नि, हामीलाई त संविधानले छुट दिएको छ।
के फरक छ त्यो बेलामा अहिले के फरक छ?
किन त्यो बेलामाथि क्वेसन उठाउन पाउँदैन थियो राज संस्था विषयमाथि, क्वेसन उठाउन पाउँदैन थियो, तर पनि गणतन्त्र आएको थियो नि। अहिले त हामीले ल्याउन पाउने छ नि कानुन, हाम्रो संविधानले दिया अधिकार प्रयोग गरेर ल्याउँछौँ हामी। उहाँहरूले गरेपछि आफूले गरेको सब ठिक, अर्काले गरेको सब गलत भन्न भएन नि। उहाँहरूले गर्दाखेरि सबै ठिक हुने, त्यो जङ्गलबाट ल्याएर केही नभए चुनाव नजिते केही नगरे ल्याएर टिका लगाएर चाहिँ सांसद बनाएर चाहिँ गणतन्त्र घोषणा गर्ने, त्यो चाहिँ उहाँको वैधानिक हुने। त्यस बेला संविधानले दिएको थियो त्यो अधिकार, त्यस बेला संविधान कहाँनिर दिएको थियो, कुन धारामा छ त्यो अधिकार दिएको थियो? दिएको थिएन नि। हो, त्यस कारणले गर्दाखेरि अहिले त हामीलाई संविधानले छुट दिएको छ।
तर तपाईँहरू कति भरम छर्न खोज्नु भएको के? जस्तै राज्यसँग त व्यवस्था छ, संविधान छ, सेना छ, प्रहरी छ, प्रशासन छ, सम्पूर्ण तागत राज्यसँग छ, तपाईँहरूसँग के छ? तपाईँहरू दुई चारजना बाहेक के छ बताउनुहोस् त?
हामीसँग जनता छ, हामीसँग जनता छ, जनता छ। पुलिस पनि राज्यको मात्रै होइन, त्यो राज्यले जे भन्यो त्यही त्यही गर्छ भन्ने छैन। पुलिस पनि राज्यको मात्रै होइन, पुलिस पनि हाम्रै हो, सेना पनि हाम्रै हो, जनता पनि हाम्रै हो। त्यो दिन आउँछ, नआत्तिनुहोस्।
कस्तो खालको दिन आउँछ ल बताउनुहोस् त?
अब आन्दोलन हेर्दै जानुहोस् न, दिन दिनका चलिरहन्छ, त्यसपछि कस्तो खालको अवस्था आउँछ भन्ने कुरा त। पुलिस आर्मी यिनी सबै उसकै हुन्, सरकारकै हुन्, सरकारले भनेको गर्छन् मात्रै भन्ने पनि छैन। त्यो गर्ने भए त पहिला पनि गर्ने, पहिला गर्ने नि त नि।
कति दिन तपाईँहरूको आन्दोलन कति दिन लामो हुन्छ? 7 दिनसम्म त होला नि, होइन?
अब आन्दोलन त हेरौँ कति दिन हुन्छ। अब हाम्रो टार्गेट 7 दिनको हो, अब हामीले टार्गेट गरे अनुसार 7 दिनमा हुन्छ भन्ने पनि छैन, 8 दिन पनि लाग्न सक्ला। र तर हाम्रो चाहिँ 7 दिनमा टुङ्ग्याउने आन्दोलन हो, व्यवस्था पार परे
अब यो 7 दिनमा तपाईँहरूले चाहिँ अब फेरि राज्यले तपाईँहरूसँग केही लचकता देखाएर ल नवीन संविधानमा जाउँ, तपाईँहरू धेरै आक्रामक हुनुभयो भनेर आओस् भन्ने हो कि तपाईँहरूले चाहिँ अब गणतन्त्रै फालेर चाहिँ राज संस्था पुनर्स्थापना गऱ्यौँ भन्ने हो कि, अथवा तपाईँहरूले चाहिँ अहिले हामीसँग जनमानस, जनआकाङ्क्षा, जनलहर हामीसँग कति छ भनेर टेस्टिङ हो कि के हो खास वास्तवमा?
होइन। हाम्रो अहिलेलाई के हो भनिसकेपछि सरकारले अहिले पनि केही बिग्रिएको छैन। सरकारले बोलाएर, हामीहरूलाई बोलाएर वार्ता गरेर यही संविधानलाई टेकेर पनि समस्या समाधान गर्न सकिन्छ भनेर हाम्रो राज्यहरूले भन्नुभएको छ। त्यो समस्या सकिन्छ भनेर यो हाम्रो यो पहिलो चरणको आन्दोलन हो।
तपाईँलाई सरकारले टेर्छ जस्तो लागेको छ?
अब सरकारले टेरेन भनेपछि दुईटा हुन्छ के, सरकारले टेर्यो भनिसकेपछि तपाईँले होइन भने नि सबै बस्ने गरी सबै अटाउने गरी संविधान बन्छ। नटेरिसकेपछि त जनता सडकमा आउँछ, जनताले सडकमै संविधान बनाउँछ, आफ्नो संविधान आफै लागू गर्छ।
तर अहिले तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस र नेकपा एमाले जो संसदीय दलका दुईटा ठुला दलको यस्तो सरकार छ, यति मजबुत सरकार छ, कसैले तपाईँलाई हल्लाउन सक्ने अवस्था छैन।
काङ्ग्रेस र एमाले सरकार छ, जनता त हाम्रा हुन् नि। जनता काङ्ग्रेसका पेउटे एमाले पेउटे होइन नि। के यहाँ आयो भने सबै राप्रपा मात्रै हुन्? तपाईँ यति भन्नुहोस्, यहाँ जो आएको छन् अहिले आन्दोलनमा आएको छन् यिनीहरू सबै राप्रपा हुन्, सबै राप्रपा नेपाल हुन्, सबै राष्ट्रिय शक्ति हुन्, सबै जनता आए, काङ्ग्रेस एमाले होइन।
को को हुन् त त्यहाँ घुसपैठ हो? एमालेका काङ्ग्रेसका तपाईँहरूले पैसा दिएर ल्याउनु भएको हो?
मासु भात चाहिँ हामीले दिँदैनौँ, मासु भात खाने फेरि आउनु भएको छैन, अरू सबै आउनु भएको छ।
तर तपाईँलाई धेरैले के भनेको थियो भने इन्डियाबाट यताउता मान्छे चाहिँ किनेर ल्याउँछन् भन्ने थियो कि
त्यो तपाईँहरू राम्रो गरेर हेर्नु न, तपाईँहरू भिडियो खिच्नुहोस्, ल्याएर हेर्नुहोस्, नेपाली हुन् कि इन्डियन हुन्। हामीले नागरिकता समातेर आन्दोलनमा जान भएन, नत्र हामी नागरिकता समातेर पनि जान्थ्यौँ नि।
भने यो स्वस्फूर्त नागरिकको आन्दोलन हो,
सो स्फूर्त नागरिकको आन्दोलन हो,
कुनै त्यसमा दुई मत छैन।
त्यसमा दुई मत छैन।
अब गाउँका दूरदराजमा तपाईँहरूको सङ्गठन त त्यति बलियो जस्तो देखिँदैन, होइन?
हाम्रो जनता त्यहाँ छ। अब सङ्गठनिक कुरा गर्ने बेला के कमजोरी होला? अब अहिले सङ्गठनको मात्रै काम गर्ने कुरा छैन कि। अब अहिले त राष्ट्रवादी शक्तिहरू सबै एक ठाउँमा उभिए बेला त हामी त गाउँमा पनि बलिया छौँ। राष्ट्रवादीहरू त एक ठाउँमा छौँ कि जहाँ पनि। यो पनि आज पनि म तपाईँलाई मैले भनिसकेँ, यो सबै हाम्रो कार्यकर्ता मात्रै होइन क्या, सबै राष्ट्रवादीहरू हुन्। राष्ट्रवादी त काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, सबै दलभित्र छन् राष्ट्रवादीहरू। त्यो राष्ट्रवादीको सबको जमघट हुन्छ, त्यसपछि सङ्गठन आफै बन्छ, त्यो ठुलो गर्नु पर्दैन।
तर अहिले चाहिँ जुन राज संस्था ल्याउने आन्दोलनमा सबैभन्दा पहिला लागेको, पहिला नभनौँ, एउटा चाहिँ इट्टा भनेको अथवा बेस भनेको दुर्गा प्रसाई पनि हो।
हो
उहाँ अहिले चाहिँ जेलमा हुनुहुन्छ। तर तपाईँहरूले यति बेला चाहिँ उहाँको मुद्दाको बारेमा, उहाँको रिहाईको बारेमा कतै सम्बोधन गर्नु भएन भनेर नै यति बेला राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानले विज्ञप्ति जारी गरेर यसमा समर्थन छैन भनेर निस्क्यो नि, होइन?
होइन, अब त्यो त्यस्तो चाहिँ होइन, अब त्यो स्वार्थपन होइन।
कति स्वार्थपन तपाईँहरूको।
अब उहाँले दुर्गा प्रसाई, जो दुर्गा प्रसाई लगायत हाम्रा राष्ट्रवादीहरू, राजावादीहरू, राष्ट्र चाहिन्छ भन्नेहरू त्यहाँ त्यति मात्रै होइन, हाम्रो 60-62 जना चाहिँ भित्र थुनामा हुनुहुन्छ। उहाँहरूको लागि स्पेसल पार्टीले चाहिँ ऊ खटाछ, तपाईँको वरिष्ठ अधिवक्ताज्यूहरूलाई खटाछ, जिम्मेवारी दिएको छ। उहाँहरूले चाहिँ उहाँहरूको विषयमा चाहिँ सबै निःशुल्क बहस उहाँहरूले गर्नुहुन्छ, कानुनी प्रक्रिया के हुन्छ। आज पनि हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीले चाहिँ त्यो के हुँदैछ त्यसको विषय बारेमा के भइरहेछ उहाँहरूको बारेमा भनेर आज आन्दोलनमै पनि उहाँले चाहिँ भाषणमा सबै कुराहरू चाहिँ भनिदिनु भएको थियो। त्यो विषयमा दुर्गा प्रसाईजीहरू विषयमा भित्र हाम्रा जति छन् उहाँहरूको विषयमाथि हाम्रा चाहिँ जो नेतृत्व गर्नुभएको छ हाम्रो वरिष्ठ अधिवक्ता दुर्गा विष्णु भट्टराईजी, उहाँले चाहिँ त्यो विषयमा प्रश्न आज पारिसक्नु भएको छ आज आन्दोलनमा। त्यस कारणले हामीले कन्जुसाइ गरेको होइन, जो जान्छ चाहिँ राजावादी राष्ट्रवादी जोलाई समाते पनि त्यो हामीलाई दुख्छ, त्यो थाहा पाउनु पऱ्यो सबैले, सरकारले पनि थाहा पाउनु पऱ्यो, त्यो हामीलाई दुख्छ। त्यस कारण हामीले त्यो उठाउन कन्जुसाइ गरेको होइन। त्यो हुन सक्ला त्यहाँ आउँदाखेरि बोल्ने क्रममा कोही नेताले बोल्नु भएन, कहिले केही भन्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर आज पनि चाहिँ आन्दोलन, आज पनि आन्दोलनमा बगायत साथ उहाँको नारा घन्किएको थियो, रिहा गर्नुपर्छ भनेर चाहिँ सबैले आन्दोलनमा चाहिँ कुरा उठाएकै थिए। हो, त्यस कारणले अब त्यो कहिल्यै हुनसक्छ यत्रो आन्दोलनमा अब यत्रो चाहिँ तपाईँको 40-40वटा 42 53 45वटा सङ्घ संस्था मिलेर गरेको आन्दोलनमा कतै न व्यवस्थापन गर्ने बेला सामान्य त्रुटि हुनसक्छ या कुनै ठाउँ के हुनसक्छ, त्यो सामान्य कुरो, त्यो सबै सच्याइ जाँदाखेरि त्यो त्यसले धेरै ठुलो उ गर्दै असर गर्दैन, त्यो सबै ठिक हुन्छ।
अब यो आन्दोलन तपाईँको 7 दिनको एउटा खाका बनाइएको छैन, 7 दिनको परिणाम कस्तो आउला भन्ने लाग्छ राप्रपा नेपालका सहायक महामन्त्रीको?
हजुर, होइन, परिणाम राम्रै आउला भन्नेमा छौँ हामी त। हामीलाई जनताले पूर्ण रूपमा साथ दिनुहुन्छ। यहाँको तपाईँको यो भ्यालीको काठमाडौँ, ललितपुर, भक्तपुरको जनता पनि चाहिँ स्वस्फूर्त चाहिँ बाहिर निस्किनु भएको छ, निस्किनुहुन्छ, साथ दिनुहुन्छ, दिइरहनु भएको छ भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
तपाईँ त हिजो जिल्लामै बसेर पनि राजनीति गरेको मान्छे हो, गाउँ छोडेर होइन, फेरि पनि रोल्पा त तपाईँलाई थाहै सकेर कम्युनिस्टको दबदबा भएको ठाउँ हो, फेरि छोड्नुपर्ने त होइन।
हो हो हो, त्यो छोड्नु पर्दैन, त्यो रोल्पा हाम्रो पनि हो। त्यहाँका जनताले भन्नु पऱ्यो कि अब त्यो परिस्थिति त्यस्तै थियो, त्यस बेला परिस्थितिमा थियो। अब त्यसमा लुट्ने, खाने, चुट्ने, पिट्नेहरू थिए, खाए सम्पत्ति, मेरो सम्पत्ति खाए। मैले त्यही भएर भन्छु क्या, तपाईँको खाए नि बगायदा साथ, लुटेर खाए नि।
तपाईँको सम्पत्ति पनि खाए? को कोले खाए? को कोले खाए ल बताउनुहोस् त,
अब त्यो लुटेर खायो भने कुरा सबैले थाहा पायो हो। अब त्यो उस बेला माओवादी लुटेर खाए, मेरो बुवालाई चाहिँ कुटेर मरियो भन्न फालिदिए, म त एउटा पीडित त हुँ त नि।
आज नाम भनिदिनुहोस् त ल।
यिनी सबै कुरा बिर्सिनुपर्छ भनेर मात्रै हो। मैले माओवादी साथीहरूलाई भन्छु नि, यिनी सबै कुराहरू बिर्सिनु, म बिर्सिनुपर्छ भन्नेमा मान्ने मान्छे हुँ। किनभने चाहिँ विगतमा जे भयो भइसक्यो भन्नेमा दिया मान्छे हो। मेरो त भयङ्कर क्षति भएको हो नि, मेरो बा के कारणले मारिनु भयो त्यो मलाई थाहा छ नि, भनिसकेपछि म त एउटा पीडित हुँ नि। तर एउटा कुरा के हुन्छ भने बितेर गइसकेको कुरा बितिसक्यो, अब वर्तमान र भविष्यको लागि सोचौँ र सबै मिलेर अगाडि जाऊँ भन्ने सवालमा मात्रै अब चुप बस्या हो हामीहरू पनि।
तर कहिलेकाहीँ जो तपाईँ पीडित हुनुहुन्छ,
मरियो भनेर नै फालिदिएको नि खोलामाथि।
शान्तिपूर्ण अवस्था आइसकेपछि कहिले ती व्यक्तिहरू त तपाईँले चिन्नुभयो होला, उहाँहरूसँग कहिलेकाहीँ तपाईँको भेटघाट भयो कि भएन, यो प्रश्नहरू राख्नुभयो कि भएन उहाँहरूसँग?
मैले प्रश्नहरू उहाँसँग राखेको छैन। भेटघाट हुन्छ, नहुने होइन, भेटघाट चाहिँ मैले चाहिँ राखेको छैन।
कहिले राख्नु भएको छैन?
मैले किनभने चाहिँ विगत यस्तो के अब डराउने त उहाँहरूलाई थाहा छ, यो डराउने मान्छे कहिले पनि म कहिले डराइनँ, म डराउनु थाहा पाउँदैन, गल्ती गर्दिनँ, गल्ती नगरे म डराउनु थाहा पाउँदिनँ, त्यो चाहिँ हो।
नराख्नुको कारण के हो? तपाईँ डराएर कारण नराख्नु भएको हो कि उचित नठानेर हो कि?
तर किन भनेपछि बितिसकेको कुरो नि कोट्याउँदाखेरि, घाउ कोट्याउँदाखेरि बल्झिन्छ भने नि त्यो बितिसकेको त्यो च्याप्टर सिद्धिसक्यो भनिसकेपछि अब मिलेर जाम भन्ने सबै भएर आइसकेपछि ठिकै छ त भनेर नकोट्याएको। मेरो त जग्गा जमिन सबै कब्जा गरिएको हो,
अहिले कब्जा छ कि छैन?
अहिले चाहिँ छैन, कब्जा गरिएको, त्यहाँबाट त्यो उत्पादन भएको पैसा चाहिँ उनीहरूले लिएकै हुन्, मेरो घरमा भएको सम्पत्ति सबै लुटेकै हुन्, त्यो त सबै जगजाहेर थाहा छ नि सबैलाई। तर यति दावा सायद भन्छु, मेरो बालाई चाहिँ कुटेर चाहिँ फाल्नु त भयो माओवादी नेताजीहरूले, मेरो बुवा गलत हुनुहुन्थ्यो भनेर चाहिँ अहिले पुष्टि गर्न सक्नुहुन्न क्या। फेरि पनि त्यो चुनौती हो।
त्यो तपाईँको चुनौती हो।
मेरो बालाई गलत छ भन्न सक्ने मान्छे उहाँसँग दम छ नि उहाँहरूसँग, त्यो चाहिँ चुनौती हो कि। न मेरो बुवाले कहिले भ्रष्टाचार गर्नुभयो, न कहिले खानुभयो, न कहिले सोचाउनुहुन्थ्यो, न सामान दिनुहुन्थ्यो, न कहिले केही गर्नुहुन्थ्यो। जनताको आवाजलाई बोल्नु उठाउनुहुन्थ्यो सशक्त ढङ्गले।
त्यति हुँदा हुँदै पनि तपाईँको बुवालाई किन कुटपिट भयो होला त?
त्यति उठाउँदै माथि त्यो गर्न मिल्थ्यो। तर किनभने विगतमा बितेका कुरा गइहाल्छन्। राजनीतिमा राप्रपाको नेता हुनुहुन्थ्यो भनेपछि आफ्नो विचार अभिव्यक्ति राख्नै नपाइने हुन्छ, कुनै दललाई समर्थनै गर्न नमिल्ने हुन्छ। 64 54मा त निर्विरोध वडा अध्यक्ष हुनुभएको हो नि मेरो बुवा। भनिसकेपछि त्यो उ गर्ने तपाईँको कुनै दलमै जान नपाउने, आफू अभिव्यक्ति राख्न नपाउने, केही गर्नै नपाउने भन्ने त हुँदैन नि।
कहिलेकाहीँ तपाईँलाई जुन बुवालाई कुटपिट भयो होइन,
तर दबदबा त हो त नि त्यहाँ त राप्रपा त्यो वडामा त, किन त्यो वडामा त मानेर त मेरो बुवाले ठिक गर्नुभयो भने मानेर त निर्विरोध हुनुभयो होला, अर्कोले उम्मेदवार दिएर निर्विरोध हुनु होला राप्रपाबाट। भनिसकेपछि यो त्यस बेला के हुन्थ्यो भने जोसँग जनमत हुन्थ्यो त्यसलाई ठिक गर्ने उहाँहरूको थियो अभियान थियो, त्यही अभियानमा मेरो बुवा पर्नुभयो।
कहिलेकाहीँ जस्तो तपाईँको बुवालाई जसरी कुटपिट भयो, तपाईँको बुवा एउटा असल लिडर पनि हुनुहुन्थ्यो होइन, राजनीतिज्ञ हुनुहुन्थ्यो, एउटा सुझबुझको मान्छे हुनुहुन्थ्यो, त्यसै कारणले चाहिँ उहाँलाई चाहिँ कुटपिट गरियो होइन, दुर्व्यवहार गरियो।
हो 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 हो।
कहिलेकाहीँ ती व्यक्तिहरूसँग बदला लियो भन्ने त लाग्दैन?
त्यस्तो अब यस्तो हुन्छ या तपाईँको अब मैले के भन्छु भने चाहिँ बित्या कुरा बितिसक्यो, भूतलाई भूत भइसक्यो, वर्तमान र भविष्यलाई हेरेर जाऊँ। यो पछाडि कोट्याएपछि झन् बलिन्छ, झन् दुख्छ, झन् रिस उठ्छन्, त्योतिर बदला चाहिँ लिएर
होइन? बदला भन्नाले चाहिँ हतियारै लगेर चाहिँ काट्नुपर्छ अथवा चाहिँ खुकुरी बोकेर जानुपर्छ भन्ने होइन, राजनीतिक बदला पनि हुन्छ नि। तपाईँ त एउटा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, एउटा असल लिडर पनि हुनुहुन्छ।
राजनीतिक बदला त उहाँहरू हामीहरू चाहिँ ऊ तपाईँको फरक फरक पार्टीको हो, त्यस कारण राजनीतिक बदला त हुन्छ। जसरी भए पनि उहाँलाई चुनाव हराउनुपर्छ, जसरी भए पनि ऊ गर्नुपर्छ भन्ने त बदला त भइहाल्छ, त्यो त सामान्य कुरा हो।
अब अहिले चाहिँ जुन तपाईँले राज संस्थाको कुरा ल्याउनु भएको छ नि, त्यो तपाईँको साँच्चीकै यो देशलाई राज संस्था अपरिहार्य हो, आवश्यकता हो भन्ने हो कि जस्तो तपाईँको बुवालाई कुटपिट गर्नेलाई पनि अब तिनीहरूलाई पनि एउटा बदला लिएर चाहिँ त्यो परिवर्तन गरेर देखाउनुपर्छ भन्ने पनि हो?
हो, त्यो चाहिँ मेरो बुवालाई कुट्नेलाई त्यो बदल्नेलाई परिवर्तन देखाउनुपर्छ भन्ने होइन कि देशलाई नै आवश्यक पर्यो, यो देशले खोजेको हो के। राप्रपा नेपाल, राप्रपा जनशक्ति, यी राष्ट्रवादी दल यिनी सबै सङ्घ संस्था जति 40वटा छन् नि, उहाँहरूको आवश्यकता मात्रै होइन के राज संस्था, यो उहाँहरूको पेउटे होइन कि उहाँहरू हामीहरूलाई मात्रै चाहियो, यो 40वटा संस्थालाई मात्रै चाहियो होइन कि राज संस्था देशलाई चाहिएको छ, आवश्यकता हो, यहाँको जनतालाई आवश्यकता हो, यहाँका युवालाई आवश्यकता हो। यहाँका युवा नबेचिनु परोस् भनेर चाहिँ यहाँको सबभन्दा अब त मै पनि बुढो हुन लागि, अब हाम्रा यता एउटा सुन्नुहोस्, मै बुढो हुन लागि हाम्रा नेताहरू बुढा भइसक्नु लाग्नु भएको छ।
अब त यो
हाम्रो नेताहरू केही जाने होइन, यिनी अहिले देश चाहिने हो भने केही जान्न, यिनी आज आउने भोलि आउने जाने होइन, जाने त भर्खरको जो 15 वर्ष 20 वर्ष 22-24 वर्ष युवा छ नि, उहाँहरूको सिद्धिने हो के, बिग्रिने उहाँहरूको बिग्रिने हो, अरू कसैको बिग्रिन्न। त्यस कारणले उहाँहरूको नबिग्रियोस् भनेर देशलाई आवश्यक देशको आवश्यकता भावनाले राष्ट्रमा चाहियो हो, सबैलाई चाहियो हो।
अब अहिले चाहिँ जस्तो राज संस्था भोलि आयो भने पनि अहिले त गणतन्त्रवादी पनि धेरै हुनुहुन्छ नि त, अहिलेको व्यवस्थालाई आत्मसात गर्ने मान्छे हुनुहुन्छ, अहिलेको उच्चतम व्यवस्था हो भन्ने पनि हुनुहुन्छ होइन। व्यवस्था त त्यति सबै खराब त हुँदैनन् होइन, केही पात्र प्रवृत्ति खराब हुने हुन् होइन।
हो
र यदि भोलि चाहिँ तपाईँहरूको सरकार आयो भने अथवा व्यवस्था परिवर्तन भयो भने ती धर्मनिरपेक्ष मान्नेहरूलाई अनि त्यसपछि चाहिँ राज संस्था नमान्नेहरूलाई चाहिँ कसरी चाहिँ एक ठाउँमा ल्याउनुहुन्छ? फेरि त्यहाँ त एउटा द्वन्द्व चल्ला नि।
होइन, अहिले पनि हामीले भन्दैछौँ नि तपाईँको सबै अटाउने के, सबै अटाउने व्यवस्था अटाउनु पर्यो, राज संस्था सहित सबै अटाउने व्यवस्था हुनु पर्यो के। त्यो भयो भने देशमा कहिल्यै पनि विद्रोह र कलह हुँदैन। र अर्को कुरा हजुरले भने गणतन्त्र गणतन्त्र भन्नुभएको छ, यो कुहेर सडेर यो अब गन्नाउने भइसक्यो गणतन्त्र हो, गन्नाउने भइसक्यो गणतन्त्र, गन्नाउने भइसक्यो गणतन्त्र।
70 वर्षमै गनाउँछ।
तपाईँले भन्यो भने व्यवस्था कहिले खराब हुँदैन, खराब व्यक्ति हुन्छ। तर एउटै कुरा अहिले राजाबादीले यो गरे त्यो गरे, राजाबादीलाई यो हुन दिन हुन दलले भन्न संसदमा कुरा उठाउनु, त्यो उठाउनुभन्दा पहिला दलका नेताहरूलाई काङ्ग्रेस एमाले माओवादीहरूलाई देशमा विकास गर्न कसले रोक्यो? किन यहाँहरूले चाहिँ नागरिक पठाएन, अमेरिकन नागरिक पठाएन, बेचेर अमेरिकातिर नागरिक पठाउनु पर्यो? किन भ्रष्टाचार यत्रो भ्रष्टाचार गरेर खानु पर्यो? उहाँहरूले विकास गरेर देश झिलिमिली बनाइदिए भए त उहाँलाई को त जय जयकार गर्दा म आफै हिँड्थेँ नि। त्यो वातावरण त उहाँले ल्याइदिनु पर्यो नि। त्यो वातावरण नल्याए उहाँहरूले चाहिँ नल्याएर जनताले जय जयकार गर्दै हिँड्थे। काङ्ग्रेस एमाले माओवादीले त्यो गरिदिएको भएपछि जय जयकार गर्दै हिँड्थे। हामीहरू चालै नगरेर एका कुना पाइ लागेर थन्किन्थ्यौँ, हामीले पनि जय जयकार गर्थ्यौँ। त्यो त उहाँकै हातमा थियो नि, उहाँहरूले किन गर्न सक्नु भएन? ल यति एउटा उत्तर तपाईँ दिनुहोस्, तपाईँलाई पनि थाहा छ हाम्रा नेताहरूले कुन काम गर्छन्, कुन व्यवसाय छ, या उनी पेन्सनर हुन् कि, र उहाँसँग अरबौँ खरबौँ सम्पत्ति आयो कहाँबाट, उहाँ तलब कति छ, उहाँको तलब कस्तो, पहिला त्यो तलब हेर्ने, त्यसपछि आयो कहाँबाट, त
छानबिन हुन्छ, कारवाही हुन्छ तिनीहरूलाई,
आयो कहाँबाट, छानबिन गर्छ जनताले, छानबिन कारवाही हुन्छ, आयो कहाँबाट,
सर्वस्व सहित
त्यो छानबिन हुन्छ, हुन्छ र हुनु पनि पर्छ, राष्ट्रियकरण हुन्छ।
छानबिन गर्नुहुन्छ, राष्ट्रियकरण गर्नुहुन्छ।
किन पहिला त राजाले सब वीरेन्द्रले सबै खाल्यो, यही सरियाको त्यो उसमा विदेशमा पैसा छ भन्नुहुन्थ्यो नि, उहाँले ल्याउनु सक्नु भएन यार, देखिएन यार।
त्यसै गरी अब तपाईँहरूले हिजो चाहिँ रत्न पार्कमा शान्ति पार्टीमा प्रदर्शन गर्नुभयो, आज भने तपाईँहरूको बिजुली बजारमा थियो होइन, भोलि तपाईँ दरबार मार्गमा गर्नुहुन्छ होइन?
हजुर।
तर सरकारले 17 गतेदेखि 24 गतेसम्म त्यो एरियामा लगायत धेरै एरियामा चाहिँ कुनै पनि प्रदर्शन गर्न नपाउने, 5 जनाभन्दा बढी व्यक्तिहरू भेला हुन नपाउने, कुनै धरना घेराउ नारा जुलुस गर्न नपाउने भनेर चाहिँ जिल्ला प्रशासन काठमाडौँले जानकारी दिइसकेको छ। अब के हुन्छ?
अब यो त निरङ्कुश सरकार हो, त्यो पहिले मैले भनिसकेँ, त्यो उसले गर्थ्यो नै। यो निरङ्कुश सरकारले यो डराएर हो। अब त्यो डराएर कति दिन रोकेर रोकिन्छ र। अब यसको विषयमा अब अहिले जिल्ला प्रशासन कार्यालयले त्यो भनेको छ भने अब यसको विषयमा त हाम्रो अध्यक्षज्यूहरूले कोर्डिनेसन, एक आपसमा कोर्डिनेसन गरेर निर्णय गरेर त्यो जानकारी चाहिँ त्यो हाम्रा चाहिँ आन्दोलनकारी साथीहरूलाई जानकारी उहाँले गराउनुहुन्छ र त्यही अनुसार हुन्छ।
निषेधित क्षेत्र तोड्नुहुन्छ कि वैकल्पिक बाटो फैलाउनुहुन्छ?
त्यो मैले अहिले भन्न मिल्दैन, यो चाहिँ मेरो अध्यक्षज्यूहरूले नै भन्नुहुन्छ, यो विषयमा चाहिँ मैले भन्न मिल्दैन।
नेतृत्वको छलफलपछि मात्रै?
नेतृत्वको छलफलपछि मात्रै चाहिँ कुरा हुन्छ। नेतृत्व छलफलले गर्ने जे जे हुन्छ हुन्छ भन्न भन्यो भने चाहिँ हामी डराउन्नौँ, फेरि हामी त्यहाँ गर्छौँ, फेरि हामी जान्छौँ, कुटाइ खाइएला चुटाइ खाइएला त्यो होला, त्यो जे पर्ला त्यो पर्ला, तर हाम्रो नेतृत्व पङ्क्तिले के डिसिजन गर्छ त्यही नै लागु हुन्छ,
भने नेतृत्वको भन्दा बाहिरको अरू केही पनि गर्नुहुन्न तपाईँहरूले, होइन?
हुँदैन। त्यो त अनुशासनमा त रहनै पर्यो। नेतृत्व पङ्क्तिले जे डिसिजन गर्नुहुन्छ, नेतृत्व पङ्क्तिले गरेको डिसिजन सबैलाई स्वीकार्य हुन्छ, त्यही नै ठिक हो, त्यही नै हुन्छ।
हस्, दर्शकवृन्द, यति बेला हाम्रो साथमा राप्रपा नेपालका सहायक महामन्त्री टीका बहादुर ओली हुनुहुन्थ्यो। उहाँले विभिन्न विषयमा कुराकानी गरिसक्नु भएको छ र उहाँहरूको योजनाअनुसार पूर्व निर्धारित कार्यक्रमअनुसार भोलि दरबार मार्गमा प्रदर्शन हुनेछ। तर सरकारले भोलि 17 गतेदेखि 24 गतेसम्म त्यो एरियाको आसपासमा कुनै पनि प्रदर्शन गर्न नपाउने र 5 जनाभन्दा बढी राख्न नपाउने अथवा हिँड्डुल गर्न नपाउने भन्दै यति बेला समाचार पनि छ्यापछ्याप्ती आइसकेको छ। अब बाँकी के हुन्छ यस विषयमा हामी पनि फेरि रिपोर्टिङ पनि गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम सञ्चालक र यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।